रोज 10 साडी कसरी सेल गर्ने? धेरै जसो व्यापारीहरूले छ नि अझै पनि मार्केटमा डेलीको 10वटा साडी पनि सेल गरिसक्दैनन् उनीहरूले हैन। यस्तो खालको सिचुएसन भइसक्छ उनीहरूसँग हैन। व्यापार हालेको छ, पसल हालेको छ हैन, तर डेलीको 10वटा 15वटा साडी पनि सेल भएको छैन हैन। त्यति पनि सेल उनीहरूबाट हुँदै हुँदैन। त त्यसको कारण के हो अनि के गर्दाखेरि तपाईँको डेली 10 साडी सेल हुन्छ, त्यो पुरा कुराकानी आज यस भिडियोमा हामी बताउनेछौँ। भिडियोलाई एन्ड। नमस्ते, स्वागत छ तपाईँ सबैहरूलाई हैन। सबैभन्दा पहिला हामी पोइन्टमा आउँछौँ हैन। डेली 10वटा साडी भयो, 15वटा साडी भयो, कसरी सेल गर्ने, त्यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा के ध्यान राख्नुपर्छ भन्दाखेरिमा हैन, सबैभन्दा सबै मान्छेलाई, सबै ग्राहकलाई बेच्ने कोसिस नगर्नु होला। धेरै जसो व्यापारीले के मिस्टेक गर्छन् भन्दाखेरिमा कुनै पनि ग्राहक आयो भन्दाखेरिमा उनीहरूलाई बेच्नेकै कुराकानी गर्छन् हैन। उनीहरूलाई यस्तो लाग्छ कि यसलाई दिउँ दिउँ फटाफट यो लिएर जाऊ भन्ने उनी कुराकानी गर्छन् हैन। त्यस्तो गएर कुराकानी गर्दाखेरि उनीहरूले पनि पर्चेसिङ गर्दैन। त्यसैले सबै ग्राहक आयो भन्दाखेरिमा पसलमा सबैलाई बेच्नेको कुराकानी गर्नुहुन्न हैन। उनीहरूलाई फिल गर्न दिनुहोस्, देख्न दिनुहोस् हैन, कस्तो कपडा छ हैन, मन पर्यो भने मात्र लिन्छन्। कुनै पनि कपडा भयो, कुनै पनि चिज किन्दाखेरिमा ग्राहकले किन किन्छ, उनलाई पसन्द छ हैन, उनको केही प्रब्लम सल्भ हुन्छ हैन, उनलाई राम्रो लाग्यो भनेपछि हैन तब मात्र किन्ने हो नि त। त्यसको लागि सबै ग्राहकलाई बेच्ने कोसिस नगर्नु हैन। आफ्नो यस्तो ग्रुप बनाउनुहोस् हैन। जस्तो ग्रुप भन्दाखेरिमा मेन तपाईँको आर्टिकल जो पसलमा राखिएको छ हैन, त्यस्तो पसलमा राखेको उनीहरूले त्यस्तो ग्राहक छान्नुहोस् तपाईँ हैन, उनीहरूलाई जो मनपर्ने। जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु हैन। यो मेरो माझमा एउटा रातो साडी राखिएको छ है, देख्न सक्नुहुन्छ यो रातो साडी। अब यो रातो साडी राखिएको छ, धेरैजसो महिलाहरूलाई रातो मन नपरला, धेरैजसो महिलाहरूलाई रातो मन पनि परला। त हामीले के गर्ने हो, जो आर्टिकल तपाईँको, जो स्टक तपाईँको दुकानमा राखिएको छ त्यस्तो ग्राहक आफूले छान्ने हो हैन। जस्तै कि रातो जसलाई मनपर्छ त्यस्तो ग्राहक हामीले ढुन्ने हो, त्यस्तो ग्राहक कहाँ छ भनेर, कस्तो कुन ठाउँमा त्यस्तो ग्राहक छ भनेर त्यस्तो उनीहरूलाई राम्रोसँग देखाउने हो, त्यसपछि पर्चेसिङ भइहाल्छ हैन। सबैभन्दा पहिला यानि कि यस्तो ग्रुप बनाउनुहोस् हैन, यस्तो ग्रुप तपाईँ छान्नुहोस् जो मान्छेले तपाईँको ग्रुपमा तपाईँको पसलमा राखेको आर्टिकल तपाईँको स्टक छ त्यस्तो खालको तपाईँ आर्टिकल मन पराउने मान्छेहरूको ग्रुप बनाउनुहोस्। सबैभन्दा पहिला यो तपाईँले नोटिस गर्नु धेरै जरुरी छ हैन, कस्तो छ भनेर। त्यसपछि तपाईँले के गर्नुपर्छ, धेरै जसो व्यापारीले मिस्टेक के गर्छन् भन्दाखेरिमा भेराइटी देखाउँदैनन् हैन। जस्तै कि मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यति धेरै यहाँ राखिएको छ हैन, अलग अलग भेराइटीका साडी राखिएका छन् भन्दाखेरिमा ब्राइडल सेक्सनमा ही कतिवटा भेराइटी राखिएको छ देख्न सक्नुहुन्छ। सबै यस्तो खालको डिजाइन भएका अलग अलग, म तपाईँलाई देखाउने पनि छु कस्तो कस्तो डिजाइन छ भनेर हैन। त्यस्तो खालको डिजाइनको भेराइटी तपाईँ राख्नुपर्ने हुन्छ हैन। अब तपाईँले पसलमा एउटा दुईवटा मात्रै आर्टिकल राखेको छ भनेपछि उनीहरूलाई मन पर्दैन हैन, ग्राहकहरूलाई कसरी मन पर्ने। उनीहरूलाई भेराइटी तपाईँले देखाउनु भयो भनेपछि, उनीहरूलाई भेराइटी देख्नुभयो भनेपछि उनीहरूलाई फटाफट निर्णय लिने आवश्यकता हुन्छ, फटाफट एक चुज गर्छन् अनि उनीहरूले पर्चेसिङ गरिहाल्छ, किनकि उनीहरूसँग भेराइटी चाहिएको हुन्छ, ग्राहकलाई एउटा भेराइटी माग्छन् उनीहरूले। त तपाईँले आफ्नो पसलमा भेराइटी राख्नुपर्ने हुन्छ हैन। त्यसपछि सबैभन्दा ठुलो मिस्टेक के गरिरहेछन् आजको समयमा पनि धेरै जसो व्यापारीहरूले इन्स्टाग्राम भयो हैन, युट्युब भयो, सोसल मिडिया, सर्टकटमा तपाईँलाई भन्न चाहन्छु, सोसल मिडियामा एक्टिभ हुँदै हुन्न उनीहरूले, खालि अफलाइनमा मात्र हेर्छन्। आजको पुरा मार्केट अफलाइन हो या अनलाइन हो पुरा डिजिटल भइसकेको छ, यानि कि अनलाइन भइसकेको छ हजुर हैन। तपाईँले डेली 10वटा 20वटा 50वटा साडी सेल गर्नु छ भनेपछि हैन, म कम्तीमा भन्न चाहन्छु 10वटा हैन सेल गर्नको लागि पनि तपाईँले रेगुलर इन्स्टाग्राम भयो हैन, फेसबुक भयो, कुनै पनि सोसल मिडियामा तपाईँले अपडेट हाल्नै पर्छ, रेगुलर तपाईँले नयाँ नयाँ पोस्ट हाल्नै पर्छ। त्यस्तो भयो भनेपछि तपाईँको 10 मात्र होइन 50देखि 100सम्म पनि साडी सेल हुन सक्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ हैन, डेली नयाँ नयाँ आर्टिकल तपाईँको दुकानमा जे पनि आउँछ तपाईँले पर्चेसिङ होलसेलबाट लिनुहुन्छ हैन, त्यसको फोटो भयो, भिडियो भयो, तपाईँले स्टोरी भयो हैन, पोस्ट गर्नुहोस्। तपाईँ सोसल मिडियामा पोस्ट गर्यो भनेपछि तपाईँको एक ग्रुप बन्छ हैन, एक जो तपाईँ आफ्नो पसलमा राख्नुहुनेछ त्यस्तो खालको आर्टिकलको इन्ट्रेस्टेड ग्रुप बन्नेछ हैन, त्यस्तो खालको ग्रुप बन्छ अनि तपाईँको पसलमा पर्चेसिङ गर्न पनि आउँछन् उनीहरूले हैन। किनभनेपछि उनीहरूलाई थाहा हुन्छ कि अरे यस्तो आर्टिकल यहाँ मिलिरहेछ, म त्यहाँ गएर पर्चेसिङ गर्छु भनेर। धेरै जस्तो यस्तै गरेर अहिले महिनाको 10वटा मात्र होइन 200-300 पिस पनि एक दिनमा सेल गर्छन्। यस्तै गरेर तपाईँ पनि यस्तै गरेर सेल गर्न सक्नुहुनेछ। अब मेन कुरा के आउँछ, रिस्पोन्स। धेरै जसो ग्राहकले के गर्छन् हैन, फोटो फेसबुकमा भयो, इन्स्टामा, सबै सोसल मिडियामा हाल्यो, तर रिस्पोन्स ग्राहकहरूलाई दिँदै दिन्न, कस्टमरहरूलाई रिस्पोन्स दिँदैन हैन। फटाफट तपाईँले रिस्पोन्स दिनुपर्ने हुन्छ, किनभने ढिलो रिस्पोन्स तपाईँले दिनुभयो भनेपछि तपाईँबाट त्यो कस्टमर, तपाईँको त्यो ग्राहक हातबाट निक्लिहाल्छ। त्यसको लागि तपाईँले के गर्ने हैन, रिस्पोन्स दिनुपर्छ। कुनै पनि त्यसको लागि आफूले चेक गर्नुपर्छ कुनै कस्टमरको के रिक्वायरमेन्ट छ हैन, कस्टमर ग्राहकहरूले के डिमान्ड गरिरहेको छ, त्यस्तो खालको पहिला त सबैभन्दा पहिले ग्राहकले जो डिमान्ड गर्छ त्यस्तो खालको डिजाइन आफूले होलसेलबाट पर्चेसिङ गरेर त्यो आफ्नो दुकानमा राख्ने, अनि त्यसपछि तपाईँले ग्राहकले जो डिमान्ड मागेको छ त्यस्तै तपाईँले उनीहरूलाई प्रोभाइड गर्न सक्नुहुनेछ होइन। किनभनेपछि तपाईँले कुनै पनि सोसियल मिडियामा तपाईँलाई ग्राहकको डिमान्ड आउँछ त त्यो तपाईँले फटाफट भनेपछि रिस्पोन्स दिनुपर्ने हुन्छ होइन। यो धेरै इम्पोर्टेन्ट छ। अब रेगुलर 10 देखि 50 साडीसम्म सेल गर्न धेरै असम्भव पनि छैन होइन, तर त्यसको लागि तपाईँले कन्सिस्टेन्सी बनाएर राख्नुपर्छ। कन्सिस्टेन्सी भयो भनेपछि सही तरिकाले तपाईँले गर्नुभयो भनेपछि सम्भव छ, 110% सम्भव छ होइन। केही आर्टिकल म तपाईँलाई यहाँ देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ। अहिले एउटा साडी मैले देखाएको छैन, होलसेलमा तपाईँ पर्चेसिङ गर्न चाहनुहुन्छ भनेपछि देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइनको ब्राइडल साडी, रातो कलरको यस्तो सिरोस्की वर्क गरेको एकदम दामी हेभी डिजाइन भएको यो ब्राइडल साडी हेर्नु त कति दामी छ एकदम। कपडा भनेपछि तपाईँलाई यस्तो एक नेक्स्ट लेभलको क्वालिटीको कपडा तपाईँलाई मिलिहाल्छ होइन। हेर्नुहोस्, ओन अजमेरा फेसन ब्रान्डको साथमा सुरतको एक जान्ने मान्ने भनेको सबैभन्दा ठुलो एउटा ब्रान्ड भन्न सक्नुहुन्छ। टेक्सटाइल मार्केटमा सबैभन्दा ठुलो हात भएको यो अजमेरा फेसनको यस्तो खालको डिजाइन भएको साडी देख्न सक्नुहुन्छ। यो नेपालमा एकदमै राम्रोसँग चल्छ। यस्तै गरी अर्को हातले बनाइएको डिजाइन जसलाई भन्छन् ह्यान्ड वर्क, यस्तो खालको डिजाइन भएको हेर्नुहोस् त कति दामी लागेको छ यो साडी। अझै पनि खोलेर तपाईँ हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, म तपाईँलाई खोलेर देखाउँछु। हेर्नुहोस्, यस्तो खालको डिजाइन तपाईँ सबै ठाउँमा ब्राइडल लुकमा दिएको होइन। यहाँ हेर्नुहोस् त, यस्तो खालको डिजाइनको कति राम्रो लागेको छ यो साडी। सबै तिज भयो, दसैँ भयो, तिहारमा भयो, सबै ठाउँमा लगाउन सक्नुहुन्छ। यस्तै गरी अर्को छ यहाँ साडी देखाइ चेक गर्नुहोस्। यो पनि साडी तपाईँ कस्तो राम्रो लागेको छ पनि सक्नुहुन्छ। यो हेर्नु, पुरा सिरोस्की वर्क गरिदिएको छ, एम्ब्रोइडरीको कस्तो डिजाइन बनाएको, कटवर्कको बोर्डर तपाईँलाई दिइसकेको छ। अनि यहाँभन्दा पनि तपाईँलाई यस्तो कलेक्सन चाहिन्छ भने चाहिँ ब्राइडल लुकको चाहिन्छ भनेपछि यो तपाईँ यो पनि लिन सक्नुहुन्छ। एकदमै प्याकेजिङ तपाईँ देख्न सक्नुहुन्छ कस्तो दामी बक्समा प्याकेजिङ गरिसकेको छ होइन। यो पुरा दुलहीले, नेपालमा दुलहीले लगाउने साडी यस्तो खालको डिजाइनको पुरा प्याकिङ गरेर आइसकेको छ होइन। यो सबै साडीको स्टार्टिङ प्राइस म तपाईँलाई भन्नु भन्दाखेरिमा होइन, स्टार्टिङ प्राइस यहाँ मात्र ब्राइडल साडीको 800 रुपियाँ आइसीदेखि सुरुवात हुन्छ होइन। तपाईँले यो सबै डिजाइनहरू यहाँबाट पर्चेसिङ गर्न सक्नुहुनेछ होलसेल फ्याक्ट्री रेटमा। अनि नेपालमा तपाईँ पर्चेसिङ गर्न चाहनुहुन्छ भनेपछि होइन, third floor Indrani complex, new Baneshwar, काठमाडौँमा, त्यहाँ नेपाली करेन्सीमा तपाईँलाई उपलब्ध भइहाल्छ होइन। सबै ट्याक्स भयो, बोर्डर जो भान्सार हुन्छ सबै तिरतार गरेर त्यहीँ मिलिहाल्छ, त्यहीँ तपाईँलाई भावमा नेपाली करेन्सीमा तपाईँलाई मिलिहाल्छ होइन। I hope कि तपाईँलाई कस्तो लाग्यो भिडियो भनेर कमेन्टमा तपाईँ भन्न सक्नुहुनेछ। अनि यस्तै खालको बिजनेस टिप्स भयो, कपडाको भयो होइन, नयाँ नयाँ डिजाइन देख्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला होइन। अर्को भिडियोमा मिलेर तपाईँसँग ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।